धेरैजनाले अब गीत हेरिसके पछाडि थाहा पाउनुहुन्छ होला होइन, जो जो चिनेका धेरै अनुहारहरू हुँदो रहेछ कि गीतको पछाडि जो बसिरहनु भएको छ होइन, गीत हेर्नु नै पर्छ, त्यसको लागि त के के छ को को हुनुहुन्छ भनेर होइन। कसरी जुट्यो सबै टिम, फेरि अरू बाँकी टिमहरू पनि हुनुहुन्छ, कसरी जुट्नु भयो सबैजना?
अनुज्यूसँग त अब 2016देखि जोडिरहेको छु म होइन। निकेशसँग त म तिम्रो मन बदलिएछ 19 होइन 20 21बाट 20बाट होला, 20बाट जोडिएको म। तर जति पनि प्रोजेक्ट हामीले सँगै काम गरेको, जस्तो अनुजीमासँग जोडिएको प्रोजेक्ट सबैले उत्तिकै माया पाएको छ होइन, मलाई पनि सपोर्ट भएको छ। निकेशसँग जोडिएको सबै काम उत्तिकै माया पाएको छ होइन। क्यामेरा टिम भनौँ, राजेशजीको साथ भनौँ, जति पनि उहाँहरू सबैले उहाँहरू सबैजनाको जो मसँग क्रम छ जस्तो लाग्छ मलाई।
गीतलाई जसरी तपाईँले चलचित्रको रूपान्तरण दिइरहनु भएको छ नि होइन, यो चलचित्र नबनिएको खण्डमा चाहिँ हुन्छ नि आफूलाई एउटा सब्सटिट्युटको आफ्नो रूपमा चाहिँ गीतहरू बनाइरहनु भएको छ कि के छ?
यसकोमा 1996बाट यो क्षेत्रमा छ होइन। यसको माले पहिला सुरुवातदेखि नै म्युजिक भिडियोमा एज अ मोडल सुरु गरायो काम होइन। अनि मलाई पछ्याउनु हुनेले जसले मलाई फलो गर्नुहुन्छ त्यो समयदेखि आजको दिनसम्म चाहिँ यस कुमारको गीतमा केही कथा हुन्छ है भन्नुहुन्छ, जुन चाहिँलाई चाहिँ 3 घन्टा कुरिराख्नु पर्दैन। पहिला पहिला त 5 मिनटमा प्रश्न हुन्थ्यो, अहिले लगभग तन्केर त्यो 14देखि 12 17सम्म पुगेको छ होइन। अहिले चाहिँ कस्तो भने सबै स्मार्ट भइसक्यो क्या, मोबाइलको सिम कार्ड जस्तै हुन्छ नि, सानो सानो हर कुरामा टिकटकमा रमाउन थालिसक्यो मान्छेहरू, कसैले छैन कसैलाई पनि क्या। हलमा गएर पनि हो, प्रायः मेरो प्रेम प्रेमिकाहरू धेरै जानुहुन्छ जस्तो लाग्छ, जोसँग अलिकति बहाना चाहिन्छ होइन। र कुनै फिल्मले रेकर्ड ब्रेक गर्नु पऱ्यो, जानै पर्नेछ भने चाहिँ अनि मात्रै जानुहुन्छ होइन। तर आजकल चाहिँ मोबाइलमै संसार छ होइन, घरमै बसेपछि मोबाइलमै थोरै समय बचाएर थोरै समयमा थोरै बोलेर धेरै बुझाउने कुराहरू बोलिरहनु भएको छ। खानेकुरा पनि हेर्नु न, फास्टफुड एकदमै होइन, चाउचाउमा चाहिँ मान्छे रमाइरहेका छन् होइन, बम पाउरोटीमा रमाइराख्नु भएको छ होइन। त्यस्तै गरी क्रिएसनहरू पनि एकदम लेन्दी तन्काएर भन्दा पनि थोरै बोलेर धेरै बुझाउने कुराहरू मन पराउनु भएको छ। त्यही तरिकाले चाहिँ कि यो गीत यो चाहिँ म्युजिकल फिल्म हो जसले चाहिँ नि थोरै समयमा चाहिँ तपाईँको 3 घन्टाको समय बचाइदिन्छ कि 12-15 मिनटले बचाइदिन्छ होइन। र मैले यही अहिलेको टेक्नोलोजीलाई अप्नाएर चाहिँ मैले सिर्जनाको माध्यम बनाएको हुँ। Thank you.
होइन, एकैछिन सबै उसको हात गाह्रो भइसक्छ।
तिन चारजनाले लाइनमा बसेर अब बोलेको सबै आएको छ, बोलेको कम्प्लिट आएको छ, बोलिसक्यो।
बोलिसक्नु ए ल
ए निशा थाकिसक्यो नि यार।
ल म छु म छु म छु म छु म छु नि, निसालाई साथ दिन।
ए ओके
होइन, म सोध्दैछु कि बाँकी नै छ।
थाक्नु न यार, मेरो पालो दिनु अरे।
अब दाइ फिल्म कहिले त?
ओके ल। फिल्म चाहिँ अब अलिकति माहौल हेर्नुहोस्, अब चाहिँ फेरि फिल्मको माहौल बन्दैछ, बिचमा अलिकति समस्याहरू भइरहेको थियो मार्केटिङ हिसाबमा पनि होइन। अब भटाभट धेरैजना जाग्नु भएको छ, धेरैजना तातिनु भएको छ, चलचित्रले फेरि राम्रै व्यापार गरिरहेको छ, प्रोड्युसरहरू खुसी हुनुहुन्छ होइन। नयाँ तरिकाको मार्केटिङ भइराखेको छ, बजार व्यवस्थापन बढेको छ। किनभने चलचित्र बनाउनु ठुलो कुरो भएन, यसमा जोडिएका सम्बन्धित जति पनि मेकर्सहरू छन् सबै खुसी हुनु जरुरी छ, कलाकारभन्दा पनि निर्माताहरू खुसी हुनु जरुरी छ होइन। अनि निर्माता खुसी हुने माध्यम र आधारहरू बनाए जस्तो लाग्छ। सम्भवतः म चाँडै सुरु गर्छु।
सो फिल्म बनाउनु भयो भने चाहिँ नायक आफै हुनुहुन्छ कि कोही अरूलाई नै राख्नुहुन्छ?
प्लिज, म आफूलाई नायक मान्दिनँ होइन, तर कुनै ठाउँमा अटाउन सकेको खण्डमा मैले न्याय गर्न सक्छु भनेर चाहिँ अलिकति यो फेरि मेरो आवाजमा चाहिँ अरूलाई लिपसिङ गर्दा सुहाउँदैन जस्तो लाग्छ होइन, त्यही भएर म्युजिक भिडियोमा चाहिँ अलिकति गरे हो। तर फिल्मको नायकी भन्दा पनि मलाई चाहिँ डिरेक्सन पार्टहरू एकदम मनपर्छ, राइटिङ पार्टहरू धेरै मनपर्छ। सर्जकको रूपमा म आफूलाई कतै अटाउन चाहन्छु, तर नायक नै भनेर चाहिँ होइन, जस कलाकार चाहिँ भनेर होइन।
सो फिल्मको कुरा आइरहँदाखेरि हुन्छ नि, सायद तपाईँले यो प्रश्न आफैले पनि अन्दाज लगाइसक्नु भएको पनि हुनसक्छ होइन। धेरै अगाडि चाहिँ तपाईँले हुन्छ नि मैले अब पछि फिल्म बनाउँछु र नायक पल शाह जेलबाट बाहिर आइसके पछाडि चाहिँ उहाँलाई नै नायक लिएर फिल्म बनाउँछु भनेर पनि तपाईँले धेरै अगाडि घोषणा गरिसक्नु भएको छ। काम सुरु नभएको हिसाबले यो प्रश्न पनि गर्न मन लाग्यो, अहिले त अब कहिले हुन्छ कि हुँदैन यो पनि सोध्नु मन लाग्यो।
तपाईँ सही काम गर्नुहुन्छ भने सबै समयले तपाईँलाई सधैँ साथ दिन्छ कि समय सही बनाइरहेको छ, तपाईँ फेल हुनु पर्दैन अरे क्या होइन। सायद म सही थिएँ होला मेरो आफ्नो उद्देश्यमा, मेरो आफ्नो बाटोमा होइन। सायद पलजी पनि सही हुनुहुन्छ, उहाँको आफ्नो विचार, उहाँको आफ्नो उद्देश्यमा उहाँ सायद सही हुनुहुन्छ। तर यति मात्रै होइन, समयले कहिले कसैलाई अल्झाउँछ, कसैलाई अगाडि बढाउँछ होइन। बी पोजिटिभ, उहाँले राम्रै गर्नु, म त विस गर्छु उहाँले राम्रो गर्नु हो। सुरुवात गरौँ भन्ने खालको एउटा विषय बनेको थियो, तर सबैलाई आफ्नो आफ्नो अधिकार छ, म कसरी बढेँ, म कसरी खुसी भएँ भनेर। उहाँलाई सायद मसँग काम गर्दा आएको अवस्थामा अलिकति सायद खुसी थिएन होला, तर आशा गर्छु उहाँले फेरि केही सिर्जना गर्नुहुन्छ।
सो यशजीसँग अब गीत त गरिसक्नु भयो होइन, चलचित्र गर्नु चाहिँ इच्छा छ कि छैन?
भने नि पहिला सुरुमा यस आफूले त्यो बनाउनु भयो अनि
अलि साह्रो बोल्दैन न।
होइन, ठिक छ, ठिक छ, माइकमा आउँछ।
यहाँ पनि छ। अनि स्क्रिप्ट बनाउनु भयो अनि प्रस्ताव राख्नुभयो भने डेफिनेटली त्यसको बारेमा छलफल पक्कै पनि हुन्छ होला। त्यो अनुसारले पहिला सुरुमा बनोस्, स्क्रिप्ट आफै तयार होस्, अनि त्यसपछि फ्युचरमा सोच्न सकिन्छ।
ओके, जस्तो कि हामीलाई त रुवाउनु भयो होइन, सेकेन्ड टाइम त झनै म आफै पनि रोएको थिएँ होइन, आफै चाहिँ रुनु भयो कि भएन त्यो अहिले गीत हेरिरहँदा? गीतकै कुरा गरौँ न।
हजुर, म मेरो परिवारसँग बसेर हेरिरहेको थिएँ, साइड साइडमा चाहिँ रोइराख्नु भएको थियो उहाँहरू होइन। मलाई त्यो पात्रले चाहिँ छुयो। म नरुने कोसिस गरिराखेको थिएँ किनभने लानुमा जुन पात्र छ, लानुमा जसरी रोइराखेको थियो नि त्यो आउनु चाहिँ होइन खासमा होइन। त्यसले गर्दा मृत्यु भन्ने कुरा त एउटा सत्य कुरा हो नि त होइन। त्यो कुरा हामी त अजम्बरी हुँदैनौँ, हामी मान्छेको चोला होइन। त्यसले गर्दा त्यो मृत्यु भन्ने कुरा हामीले फेस गर्नुपर्छ। अनि त्यसलाई चाहिँ म स्वीकार्ने मान्छे भएको कारणले गर्दा म चाहिँ सकभर नरुने कोसिस गरेँ, तर त्यो पात्रमा मात्रै म त्यो जर्नीसँग मात्रै के चाहिँ महसुस फिल गर्ने मात्रै कोसिस।
ओके, जे जति भयो सडक दुर्घटनाको कारणले भएको देखिएको छ होइन, केले न्यूनीकरण गर्ला? अझै अझै त्यस्तो स्टोरी कतिजनाको छ कि जुन आज तपाईँहरूले उठाउनु भएको छ, त्यो तपाईँहरूको मात्र होइन, यो गीतको मात्र नभएर यो धेरैको स्टोरी होइन, केले अलिक न्यूनीकरण गर्ला यो सडक दुर्घटनाको कुरालाई पनि थोरै जोडौँ न।
हजुर हजुर, यो भिडियोले पक्कै पनि हजुरले भन्नुभयो जस्तै एउटा सन्देश बताउन खोजिएको थियो होइन। र हाम्रो आशा पनि यही नै छ कि कम्तीमा पनि यो भिडियो हेरिसके पश्चात सम्बन्धित निकायहरूले अथवा जो जसले हेर्नुहुन्छ होइन, उहाँहरूले चाहिँ कम्तीमा पनि यो लापरवाही तरिकाले हुने सडक दुर्घटनालाई चाहिँ केही हदसम्म भए पनि न्यूनीकरण गर्छ भन्ने हाम्रो अपेक्षा हो। न्यूनीकरण अब दुर्घटना त भइ नै हाल्छ, मान्छेले जानेर बुझेर गर्ने कुरा त होइन, तर जसरी भिडियोमा देखाइएको छ उसको हात मात्र थियो, त्यो मान्छेलाई मारे कि नमारे भनेर, फेरि ट्रकले ब्याक रोल गरेर जसरी मार्ने त्यो घटनाहरू हामीले हाम्रो समाजमा पनि सुन्यौँ होइन, देख्यौँ होइन। त्यसको लागि चाहिँ जो घटना घटाउने जो व्यक्ति हुन्छ ऊ आफै सजग हुनुपर्छ जस्तो लाग्छ। अनि त्यो व्यक्तिको परिवारलाई चाहिँ कस्तो किसिमको असर पर्छ होइन, इम्प्याक्ट कस्तो पर्छ, त्यो व्यक्तिको खुट्टामा बसेर चाहिँ सोच्नुपर्छ जस्तो लाग्छ होइन।
ओके,
आफू एकछिन उम्किनको लागि चाहिँ अरूलाई विनाश गर्ने त्यो चाहिँ गर्नु हुँदैन जस्तो लाग्छ। त्यो आफैले मनन गर्नुपर्ने कुरा हो।
यता निकेशजीलाई पनि सोधौँ होइन, जस्तो कि हाम्रो पनि चाहना थियो यो चाहिँ संयोगान्त भइदियोस् होइन, किनकि वानमा पनि वियोगान्त जस्तो नै भयो, अन्तिममा मिलन भयो, तर पनि अगाडिदेखि नै मिलन हुनुपर्थ्यो, यति धेरै चोट नपाएको भए हुन्थ्यो भन्ने भएको थियो। सेकेन्डमा त त्यो भन्दा ठुलो झट्का लगाइदिनु भयो होइन। अब पार्ट 3 को पनि माग हुँदैछ कि अब के होला, पार्ट 3 बनाउनु होला नहोला, र बनाउनु भयो भने फेरि पुनर्जन्म भएर पनि मिलन होला नहोला, के छ यो जानौँ न तपाईँबाट, कस्तो होला?
हजुर, अब खै यस्तैले गीतै यो गान्त नै धेरै लेख्नुहुन्छ जस्तो लाग्छ होइन। अघि यो भिडियो हेर्दाखेरि पनि अघि मेरो वाइफ पनि हुनुहुन्थ्यो होइन, उहाँले नि हेरेपछि लास्टमा चाहिँ केटी पनि मरे हुन्थ्यो नि है त्यो भन्ने भयो नि हुन्थ्यो भनेर।
सँगै आत्मा भए नि मिलन हुन्थ्यो होइन।
अनि त्यहाँ सोच्दाखेरि चाहिँ मैले सोचिरहेको थिएँ कि अब थर्ड पार्ट भयो भने चाहिँ आत्मा आत्माको स्टोरी हुनसक्छ कि भनेर चाहिँ एउटा सोचिरहेको थिएँ होइन। त्यही अब हामीले कस्तो हुन्छ कथा लेख्दै जाँदाखेरि चाहिँ कसरी हुन्छ, संयोगान्त वियोगान्त गर्ने भनेर चाहिँ गरे हुँदैन होइन। त्यो कथा बनाउँदै जाँदाखेरि अब कस्तो बन्छ भनेर चाहिँ कसरी हुन्छ, टची बन्न सक्छ भनेर बनाउँदै जाने हो होइन। त्यो बन्दाखेरि चाहिँ अब यो यस टाइपको गीत चाहिँ प्रायः चाहिँ वियोगान्त नै हुन जाँदो रहेछ कि।
ओके, अब जस्तो कि पार्ट 3 बन्यो भने होइन, अब सबले मिलन होस् भन्ने चाहनु भएको छ नि त, अब कस्तो तरिकाले चाहिँ मिलन होला त? अब उहाँ एसजीको मृत्यु भइसक्यो होइन गीतमा चाहिँ, अब कस्तो तरिकाले मिलन गराउन सक्नु होला त के पार्ट 3मा भयो भने चाहिँ?
हजुर हजुर, होइन अब यो अघि त यो जस्ट एउटा थट मात्र आएको होइन, अब यस दाइले सोचिरहनु भएको छ होला माइन्डमा चाहिँ। अब मेन चाहिँ अब दाइकै गीतै, अब गीतै दाइले निकाल्नु पर्ने हुन्छ त्यस्तो होइन, त्यसपछि सोचिन्छ।
समाउनु न बरु। ए ओके।
जस्तै मैले एउटा क्वेसन सोधेँ होइन, हाम्रो यस दाईबाट सुरु गरौँ। दाईको चाहिँ जस्तै गीत यो कहानी बनाउँदाखेरि पहिले कहानी लेख्नुभयो कि गीत लेख्नुभयो दाई?
फर्स्टमा त म कन्सेप्टै क्रिएट गर्छु अनि त्यसलाई बिस्तारै शब्द भर्ने काम गर्छु।
हजुर,
पहिला कहानी नै बिल्ड हुन्छ
जस्तै यो गरिरहँदाखेरि, यो कार्य गरिरहँदाखेरि स्क्रिप्टिङमा दुवैजना बस्नुभयो कि को को बस्नुभयो सर?
होइन।
मेन चाहिँ दाइले नै स्टार्टिङ चाहिँ थिम चाहिँ दाइले बनाउनुहुन्छ सधैँ होइन, त्यसपछि चाहिँ अनि बल्ल वर्कआउट गर्दै जान्छ।
हजुर, जस्तै हाम्रो अनुजीको अभिनय खत्रै लाग्यो होइन, यो मुख बनाउन चाहिँ यहाँले कति प्राइस धेरै गर्नुभएको थियो कि त्यो सिम्पल आइहाल्यो, यो सबै प्लान डाइरेक्टर साहबले गराउनु लाउनु भयो कि उहाँ यस दाइले हो कि के हो खास?
हजुर, योभन्दा अगाडि पनि यो विषयमा कुरा भएको थियो। फर्स्ट पार्ट गर्दाखेरि नै हामीले भिजिट गरेको थियौँ होइन, त्यो किनभने क्यारेक्टर बनाउनु त्यो प्रोसेस is very important. त्यसले गर्दा हामी अर्गनाइजेसनहरूमा भिजिट गरेर चाहिँ त्यो क्यारेक्टरको हाफ प्यारालाइज्ड मात्र हो, त्यसको बडी कस्तो हुन्छ, त्यसको फेसियल अङ्गहरूको पोजिसनहरू के कस्तो हुन्छ भनेर चाहिँ हामीले क्लोजली अब्जर्भ गरेका थियौँ क्यारेक्टरहरूलाई, रियल पात्रहरूलाई नै। अनि त्यसकै आधारमा चाहिँ बनाउने कोसिस गरेको हो। यो थाहा छैन त्यो न्याय गर्न सक्यो कि सकेन, तर यस अब्जर्भ गरेर।